श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। 25औं अध्याय। देवहूतिको प्रश्न र भगवान कपिलद्वारा भक्ति योगको महिमाको वर्णन। श्री शौनकले भन्नुभयो, सुतजी, तत्त्वहरूको व्याख्या गर्नुहुने भगवान कपिल साक्षात अजन्मा नारायण भएर पनि मानिसहरूलाई आत्मज्ञानको उपदेश दिनुहुन आफ्नो मायाले उत्पन्न हुनुभएको थियो। मैले भगवानका धेरै चरित्रहरू सुनेको छु, तापनि योगी प्रवर पुरुष श्रेष्ठ कपिलजीको कीर्तिलाई सुन्दा सुन्दा पनि मेरो इन्द्रियहरू तृप्त हुँदैनन्। सर्वथा स्वतन्त्र श्रीहरिले आफ्नो योग मायाद्वारा भक्तहरूको इच्छा अनुसार शरीर धारण गर्नु भएर जे जे लीला गर्नुहुन्छ ती सबै कीर्तन योग्य छन्। अतः तपाईँ मलाई ती सब सुनाउनुहोस्, मलाई ती कथा सुन्न ठुलो श्रद्धा लाग्छ। सुतजीले भन्नुभयो, मुनि, तपाईँले जस्तै विदुरले पनि यो आत्मज्ञान विषयमा प्रश्न गर्दा श्री व्यासका सखा भगवान मैत्रेय खुसी भएर यस प्रकार भन्न लाग्नुभयो। श्री मैत्रेयले भन्नुभयो, विदुरजी, पिता वनमा गएपछि भगवान कपिल मातालाई खुसी पार्ने इच्छाले त्यो बिन्दुसर तीर्थमा बस्न लाग्नुभयो। एक दिन तत्त्व मार्गका पारदर्शी भगवान कपिल कर्मकलापबाट विरक्त भएर आसनमा बस्नुभएको थियो। त्यस बखत उहाँको भगवत्ताको सूचक ब्रह्माजीको वचन स्मरण गरेर देवहूतिले भनिन्, कपिलदेव, यी दुष्ट इन्द्रियहरूको विषय लालसाबाट म बहुतै दिक्क भएकी छु र यिनीहरूको इच्छा पुरा गर्दै रहनाले घोर अन्धकारमा परेकी छु। अब हजुरको कृपाले मेरो जन्म परम्परा समाप्त भएको छ। यसैले यो दुस्तर अज्ञानान्धकारबाट पार लाग्नलाई सुन्दर नेत्ररूप हजुरलाई मैले प्राप्त गरेको छु। हजुर सम्पूर्ण जीवहरूका स्वामी भगवान आदि पुरुष हुनुहुन्छ तथा अज्ञानान्धकारबाट अन्धो भएका मानिसहरूको लागि सूर्य जस्तै प्रकाशमान नेत्र समान हुनुहुन्छ। देव, यो देह गेह आदिमा जो म मेरो भन्ने दुराग्रह हुन्छ त्यो पनि हजुरले नै गराउनु भएको हो। अतः अब हजुरले यो मेरो दुराग्रहलाई दूर गरिदिनुहोस्। हजुर आफ्ना भक्तहरूको संसार रूपी वृक्षलाई बञ्चरो समान हुनुहुन्छ र म प्रकृति र पुरुषको ज्ञान पाउने इच्छाले शरणागत वत्सल हजुरको शरणमा आएको छु। हजुर भागवत धर्म जान्नेहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ। म हजुरलाई प्रणाम गर्दछु। श्री मैत्रेय भन्नुहुन्छ, यस प्रकार माता देवहूतिले प्रकट गर्नुभएको अभिलाषा परम पवित्र र मानिसहरूलाई मोक्ष मार्गका रुचि उत्पन्न गराउने थियो। त्यसलाई सुनेर आत्मज्ञ सत्पुरुषहरूको गति हुनुभएका श्री कपिलजीले त्यसलाई मनमा नै प्रशंसा गर्दै मृदु मुस्कानले सुशोभित मुखारबिन्दले यस प्रकार भन्न लाग्नुभयो। भगवान कपिलबाट आज्ञा भयो, माता, मेरो विचारमा आत्मयोग अध्यात्म योग नै मानिसहरूको आत्यन्तिक कल्याणको सुख मुख्य साधन हो। यसबाट दुःख र सुखको सर्वथा निवृत्त हुन जान्छ। साध्वी, यो योग प्राप्त गर्न सबै अङ्गमा निपुणताको आवश्यकता छ। पहिले नारदादि ऋषिहरूले त्यसलाई सुन्ने इच्छा गरेपछि मैले तिनीहरूलाई सुनाएको थिएँ, त्यही अब म तपाईँलाई सुनाउँछु। जीवको बन्धन र मोक्षको कारण मन नै मानिएको छ। विषयहरूमा आसक्त हुँदा त्यो बन्धनको कारण हुन्छ र परमात्मामा अनुरक्त हुँदा त्यही मोक्षको कारण बन्न जान्छ। जुन बखत यो मन म र मेरोपनको कारणले हुने काम, लोभ आदि विकारहरूबाट मुक्त हुन्छ, त्यस बखत त्यो सुख दुःखबाट छुटेर शुद्ध र सम अवस्थामा आइपुग्छ। अनि जीवले आफ्नो ज्ञान, वैराग्य र भक्तिले युक्त हृदयले आत्मालाई प्रकृतिभन्दा अलग एकमात्र अद्वितीय भेदरहित स्वयं प्रकाश सूक्ष्म अखण्ड र निर्लेप अर्थात् दुःखशून्य देख्दछ र प्रकृतिलाई शक्तिहीन अनुभव गर्दछ। योगीहरूको निम्ति भगवत प्राप्तिको लागि परमात्मा श्री हरिप्रति गरिएको भक्ति समान अरू कुनै मङ्गल मार्ग छैन। विवेकी मानिसहरू सङ्ग या आसक्तिलाई नै आत्माको अच्छेद बन्धन मान्दछन्, परन्तु त्यही सङ्ग या आसक्ति सन्त महापुरुषहरूप्रति भयो भने त्यो मोक्षको खुला ढोका बन्न जान्छ। जुन मानिस सहनशील, दयालु, समस्त देहधारीहरूबाट अकारण हित गर्ने, कसैप्रति पनि शत्रुभाव नराख्ने, शान्त सरल स्वभाव र सत्पुरुषहरूको मान गर्ने हुन्छ, जो ममा अनन्य भावले सुदृढ प्रेम गर्दछ, मेरो लागि कर्म तथा आफ्नो नजिकका सम्बन्धीहरू पनि त्याग्दछ र म प्रति परायण भएर मेरा पवित्र कथाहरू श्रवण कीर्तन गर्दछ र ममा नै चित्त लगाइरहन्छ, ती भक्तहरूलाई संसारको थरीथरीको तापले कुनै कष्ट दिन सक्दैनन्। साध्वी, यस्तै सर्वसङ्ग परित्यागी महापुरुष नै साधु हुन्छ। तिमीले यस्तैको सङ्गतको इच्छा गर्नुपर्छ, कारण यिनीहरूले आसक्तिको कारणले हुने सबै दोषहरूलाई हटाइदिन्छन्। सत्पुरुषहरूको भेलामा मेरा पराक्रमहरूको यथार्थ ज्ञान दिने र हृदय कानहरूलाई प्यारो लाग्ने कथा कीर्तनहरू हुन्छन्। तिनीहरूको सेवन गर्नाले चाँडै मोक्ष मार्गमा क्रमशः श्रद्धा, प्रेम र भक्तिको विकास हुन्छ। फेरि मेरो सृष्टि आदि लीलाहरूको चिन्तन गर्नाले प्राप्त भएको भक्तिद्वारा लौकिक तथा परलौकिक सुखहरूमा वैराग्य हुन जानाले मानिसले सावधानीपूर्वक योगको भक्ति प्रधान सरल उपायहरूद्वारा समाहित भएर मनोनिग्रहको निम्ति यत्न गर्दछन्। यस प्रकार प्रकृतिका गुणहरूबाट उत्पन्न भएका शब्दादि विषयहरूलाई त्याग गर्नाले वैराग्ययुक्त ज्ञानले योगले र मेरो प्रति गरिएको सुदृढ भक्तिले मानिसले सर्वान्तर्यामी मलाई यही वेशमा नै प्राप्त गर्दछ। देवहूतिले भनिन्, भगवान, हजुरको समुचित भक्तिको स्वरूप के हो? म जस्ती अबलाहरूको निम्ति कस्तो भक्ति ठिक हुन्छ जसबाट मैले सजिलैसँग हजुरको निर्वाण पदलाई प्राप्त गर्न सकौँ? निर्वाण स्वरूप प्रभु, जसबाट तत्त्वज्ञान हुन्छ र जो लक्ष्यभेद गर्ने बाण जस्तै भगवानलाई प्राप्त गराउने हुन्छ, त्यो हजुरले भन्नुभएको योग कस्तो छ र त्यसको कति अङ्ग हुन्छ? हे हरि, म मन्दमतीकी स्त्री जातिले पनि यो दुर्बोध विषयलाई सजिलैसँग बुझ्ने गरी कृपा गरेर मलाई बताउनुहोस्। श्री मैत्रेय भन्नुहुन्छ, विदुरजी, जसको शरीरबाट उहाँले स्वयं जन्म लिनुभएको थियो, ती आफ्नी आमाको यस्तो अभिप्राय बुझेर कपिलजीको हृदयमा स्नेह उम्लेर आएर उहाँ प्रकृति आदि तत्त्वहरूको निरूपण गर्ने शास्त्रहरूको, जसलाई सांख्य भन्दछन्, र भक्ति विस्तारका साधनहरूको समेत वर्णन गर्न लाग्नुभयो। श्री भगवानबाट आज्ञा भयो, माता, जसको चित्त एकमात्र भगवानमै लागेको छ, यस्तो मानिसको वेद विहित कर्महरूमा लागेको तथा विषयहरूको ज्ञान गराउने अर्थात् कर्मेन्द्रिय र ज्ञानेन्द्रिय दुवै इन्द्रियहरूको सत्वमूर्ति श्री हरिप्रति स्वाभाविक प्रवृत्ति हुन्छ, प्रवृत्ति छ, त्यही भगवानको अहेतुक भक्ति हो। यो मुक्तिभन्दा पनि ठुलो छ, कारण जठरानलले जुन प्रकारले खाएको अन्नलाई पचाउँदछ, त्यस्तै प्रकारले यसले पनि कर्म संस्कारहरूको भण्डार रूपी लिङ्ग शरीरलाई तत्काल भस्म गरिदिन्छ। मेरो चरण सेवामा प्रीति राख्ने र मेरै प्रसन्नताको लागि सारा काम गर्ने अनेकौं बडा भाग्यवान भक्तहरू जो आपसमा मिलेर प्रेमपूर्वक मेरै पराक्रमहरूको चर्चा गर्ने गर्दछन्, मसँग एकी भाग अर्थात् सायुज्य प्राप्तिको पनि इच्छा गर्दैनन्। जननी, ती साधुजन अरुण नयन एवं मनोहर मुखार बिन्दले युक्त मेरो परम सुन्दर र वरदायक दिव्य रूपहरूको झाँकीलाई देख्दछन् र सप्रेम त्यसैसँग सम्भाषण पनि गर्दछन्, जसको निम्ति बडा बडा तपस्वीहरू पनि लोभिएका हुन्छन्। दर्शनीय अङ्ग प्रत्यङ्ग, उदार हास विलास, मनोहर दृष्टि र मधुर वाणीले युक्त मेरा ती रूपहरूको माधुरीमा मन र इन्द्रियहरू फस्न जानाले तिनीहरू मुक्तिको इच्छा त गर्दैनन्, तर मेरो भक्तिले तिनीहरूलाई त्यो परमपद दिलाइ नै दिन्छ। अविद्याको निवृत्त भएपछि तिनीहरूले म मायापतिको सत्यादि लोकहरूको भोग सम्पत्ति भक्तिको प्रवृत्ति भएपछि स्वयं प्राप्त हुने अष्टसिद्धि र वैकुण्ठ लोकको भगवत ऐश्वर्यको पनि केही इच्छा गर्दैनन्। तैपनि मेरो धाममा पुगेर तिनीहरूलाई यी सब विभूतिहरू स्वतः प्राप्त हुन्छन्, जसको एक मात्र मनै प्रिय आत्मा, पुत्र, मित्र, गुरु, सुहृद तथा इष्टदेव छु। ती मेरै आश्रममा बस्ने भक्तजन शान्तिमय वैकुण्ठ धाममा पुगेर कुनै प्रकारले पनि यी दिव्य भोगहरूबाट वञ्चित हुँदैनन् र तिनीहरूलाई मेरो कालचक्रले पनि गाँज्न सक्दैन। माताजी, जो इहलोक, परलोक र यी सबै लोकमा साथ लाग्ने का वासनामय लिङ्ग देहलाई तथा शरीरसँग सम्बन्ध राख्ने धन, पशु र घर आदि सारा पदार्थलाई छोडेर अनन्य भक्तिले सब प्रकारले मेरै भजन गर्दछन्, त्यस्तालाई म मृत्युरूपी संसार सागरबाट पार गरिदिनेछु। म साक्षात् भगवान हुँ, प्रकृति र पुरुषको पनि प्रभु हुँ र समस्त प्राणीहरूको आत्मा हुँ। मेरो सिवाय अरू कसैको सहायता लिएर मृत्युरूप महाभयबाट कोही पनि छुटकारा पाउन सक्दैन। मेरै भयले वायु बहन्छ, मेरै भयले सूर्य प्रकाशित हुन्छ, मेरै भयले मेघ वर्षन्छ र आगो बल्छ, अनि मेरै भयले मृत्यु आफ्नो काममा प्रवृत्त हुन्छ। योगीजन ज्ञान वैराग्य युक्त भक्ति योगद्वारा शान्ति प्राप्त गर्न मेरा निर्भय चरण कमलहरूको आश्रय लिन्छन्। संसारमा मानिसलाई सबभन्दा ठुलो कल्याण प्राप्ति उसको चित्त तीव्र भक्ति योगद्वारा ममा गएर स्थित हुनुमा छ। इति आजको लागि यति। ओम नमः भगवते वासुदेवाय।